यो चाहिँ भोजपुर जिल्लाको सत्ती घाट अरुण खोलामा पर्दो रहेछ। रिसोर्ट बनाएको छ, भर्खर भर्खरै बनाइएको होला। संरचनाहरू भर्खर सुरु हुँदैछ। कुनै संरचनाहरू बनिसकेको छ भने कुनै संरचनाहरू बन्दैछ। यो खालको व्यवस्थापन छ। घुम्दै खोटाङदेखि आज यहाँ भोजपुर जिल्ला सत्तीघाटसम्म आइपुगेको छ। हामी दुईजना छौँ। हरेक जनावरहरूको मूर्ति देख्न सक्नुहुनेछ, कछुवा लगायत हात्तीहरूको। हान्छ क्या ढुङ्गालाई रङ पेन्टिङ गरेर यस्तो हेर्नलाई अलिक रमणीय खालको बनाइएको छ। ढुङ्गामाथि शिवजीको मूर्ति पनि बनाइएको छ। यस्तो छ है गाइजहरू, हिँड्ने बाटो चाहिँ पुरा झोलुङ्गे पुलको मजा लिन सकिन्छ यहाँ चाहिँ। सायद भर्खर भर्खरै संरचना हुँदै गरेकोले होला, त्यति खासै रमणीय खालको त छैन, तर पनि संरचनाहरू चाहिँ हुँदै नै छ। उता देख्न सकिन्छ ड्रागन फ्रुट पनि लगाइएको छ। यो चाहिँ पुरै झोलुङ्गे पुलको मजा लिन सकिन्छ। यो खालको पुल चाहिँ म सालमा जाँदाखेरि हिँडेको थिएँ। ढुङ्गामाथि बनाइएको शिवजीको मूर्ति देख्न सकिनेछ। पुरा बान्ने ठुलो ढुङ्गा छ।
गाडी टाढो
उता अरुण नदी पनि देख्न सकिन्छ पारी। उहाँ पर पुल पनि देख्न सकिन्छ। अलिअलि गाडी तार्दै गरेको अवस्था पनि छ। के अरे फेरिबाट
फेरि कति ढुङ्गा
कुन यो पर देखिरहनु भएको घेरा लगाएको ढुङ्गा चाहिँ सती ढुङ्गा भन्ने, पहिले सती जाने प्रथामा त्यहाँबाट सती जाइन्थ्यो अरे। यो अरुण नदी हो, यो भोजपुर जिल्लामा पर्दो रहेछ। संरचनाहरू हुँदैछ। अलिकति घुम्दै जाँदा रमाइलो गर्दै जाँदाखेरि अलिकति नमजा लागेको चाहिँ भैँसी पनि चरन्छ क्या यहीँभित्रै, भैँसी पनि चराइँदैछ। यहाँ आइसकेपछि भैँसी पनि देख्न सकिन्छ। अरू जनावरहरूको चाहिँ मूर्ति छ भने यहाँ चाहिँ भैँसी चाहिँ रेली लाइफमै देख्न सकिन्छ। 6-7वटा भैँसी राँगा चर्दैछ। यस्तो छ। उताबाट लिङ्गे पुलको बाटो, के अरे झोलुङ्गे पुलको बाटो हुँदै आइयो, यता चाहिँ फेरि स्टेप बाटो छ। यो पनि अति नै ठुलो ढुङ्गा देखिन्छ परबाट हेर्दाखेरि। यहाँ वारीपारी गर्नलाई चाहिँ पुल नभएको कारणले अलिक सकस रहेछ। यस्तो छ, संरचनाहरू भर्खर हुँदैछ।
कछुवा जरायो
त्यहाँ बसेर म चाहिँ हालिदिनु।
पर्दैन लु जाउँ न गाडी गर्छ।
यहाँ कछुवाको मूर्ति देख्न सक्नुहुनेछ, हात्ती, जरायो लगायत पिङ, लिङ्गे पिङ पनि मजा लिन सकिनेछ। ढिकी चाउको पनि मजा लिन सकिनेछ है। बच्चामा बाँसको बनाएर ढिकी चाउ खेलेको याद होला पक्कै पनि। लिङ्गे पिङ दसैँमा मात्रै गाउँघर पिङ लिङ्गे पिङ खेलिन्छ भने यहाँ चाहिँ सबै थोकको मजा लिन सकिन्छ। उता रोटेपिङको पनि मजा लिन सकिन्छ, अहिले चलेको छैन।
चिङपाङ
चिपाङजी पनि देख्न सकिन्छ। संरचनाहरू हुँदैछ, भर्खर भर्खर काम गर्दै गरेको देखिन सकिन्छ, देख्न सक्नुहुनेछ। यहाँ भएका दृश्यहरू एउटा पनि नछुटाइ देखाउन प्रयास गर्दैछु। अलिक हतार हतार भएको कारणले अलिक हतार पनि छ हामीलाई। घोडा देख्न सक्नुहुनेछ, घोडामा चढेर मजा लिन पनि सकिन्छ। उता त्यहाँ संरचनाहरू यता हुँदैछ, भइरहेको छ। घोडा पनि देख्न सकिन्छ। संरचनाहरू हुँदै गर्दाखेरि पछि आएर रमणीय ठाउँ पनि बन्न सक्ने स्थिति रहेछ। सुन्दर लाग्यो मलाई त, भर्खर संरचना हुँदैछ। स्विमिङ पुल पनि रहेको छ, स्विमिङ गर्न सकिन्छ। आज चाहिँ अत्यन्तै एकजना पनि मान्छे देखाएको छैन। स्विमिङ देखिहाल्नुभयो। जाउँ यता।
छोड्छ अहिले बाहिर निस्किनु हिँडिहाल्छ
के
गाडीमा।
हामी चाहिँ गाडी छुट्ने हो कि भनेर हतार हतार भएर बाहिर निक्लिँदै छौँ। सबै घुम्न त घुमिसक्यो र पनि भर्खर संरचना हुँदै गरेको त्यति हेर्ने खालको लागेको खालको त भइगएको छैन, र पनि भोलिको दिनमा चाहिँ राम्रै हुने खालको जस्तो देखिन्छ। संरचनाहरू बन्दैछ,
कस्तो फिल हुन्छ? डोरी उस्तै छ, कस्तो फिल हुन्छ?
यस्तो छ गाइजहरू। यो चाहिँ मुनि ताल छ है, पानी छ। अनि यस्तो छ यो हिँड्ने, यता चाहिँ काठको बनाइएको छ, बस्ने व्यवस्था पनि छ। यस्तो यसो उता चाहिँ बाँसको बनाइएको छ, बाँसको चाहिँ एकदमै हल्लिने छ, यस्तो छ। यो चाहिँ यस्तो दृश्य देख्न सकिनेछ। यो चाहिँ पोखरीमा बसेर पुरा हल्लिरहेको अवस्था छ, त्यस्तो व्यवस्था पनि छ। यताउता घुम्न सकिन्छ, मच्चिन सकिन्छ।